हेलो साथीहरू, नमस्ते अनि welcome back to my YouTube channel Sabina Vishwakarma. अहिले चाहिँ साँझको टाइम छ र खाना बनाउने टाइम भइसकेको छ भने तिमीले चाहिँ के गरेको थियौ मामुको पछाडि?
What? I don't know. I don't talking Nepali. I don't.
के अरे, ए के भन्न लागेको थिएँ भने अहिले चाहिँ खाना बनाउने टाइम भइसकेको छ र आज चाहिँ खाना बनाउँदै हुनुहुन्छ हाम्रो बाबाले।
Okay.
बाबाले चाहिँ कति मामुलाई जिस्काएको? मामुलाई जिस्काएको हो?
आज समोसा खान जानुपर्छ।
समोसा खान जानुपर्छ अरे। अनि यहाँ माइकमा गएर बोलेर हुन्छ त। योभन्दा अगाडि अनि योभन्दा अगाडिदेखि नै चाहिँ मैले खसीको मासु बनाउँदाखेरि चाहिँ बाबालाई चाहिँ कहिले पनि मिठो लागेको थिएन होइन। एक दिन चाहिँ म तिमीहरूलाई बनाएर खुवाउँछु भनेर भन्नुहुन्थ्यो क्या जहिले पनि।
ए म भन्छु है, मैले बनाउँदाखेरि चाहिँ मिठो छ भन्नुहुन्छ, मामुहरूले बनाउँदाखेरि त मिठो छैन अरे।
अनि
म पनि छक्कै पर्छु, मैले बनाउँदा मलाई नै मिठो लाग्दैन, अब बाबाहरूलाई चाहिँ कसरी मिठो?
तिमीले नि पकाउँछ?
मैले जस्तो नि पकाएको थिइनँ अरे,
हो, पकाउँछ, एकदम मिठो बनाएर पकाउँछ। मेरो बाबुले पनि मिठो बनाएर पकाउँछ। अनि बाबाले चाहिँ आज कस्तो बनाउनुहुन्छ होइन, योभन्दा अगाडि चाहिँ बनाउनु भएको थियो, एकचोटि बनाउनु भएको थियो क्यारे, तर खासै मलाई चाहिँ त्यति साह्रो चाहिँ लागेको थिएन होइन। तर अस्तिको चोटि चाहिँ च्यालेन्ज चाहिँ गर्नुभएको थियो क्या बाबाले, के अरे एक दिन तिमीहरूलाई म टेस्ट गरेर खुवाउँछु खसीको मासु कस्तो हुन्छ भनेर भन्नुभएको कारणले गर्दाखेरि चाहिँ होइन, त्यस्तै गरी भन्नुभएको थियो होइन।
म मास्टर सेफ हो जस्तै।
अब मैले बनाएर दिँदाखेरि चाहिँ उहाँलाई खासै मन परेको थिएन। अनि आज चाहिँ बाबाले बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ बाबा बाहिर जानुभएको छ भनेदेखि एकछिनपछि आउनुहुन्छ। फेरि साथीहरू मसलाहरू चाहिँ प्याज टमाटर अनि मसलाहरू चाहिँ फेरि मैले रेडी गरिदिनु रे होइन। अनि
मैले तपाईँले र मैले
बाबुले र मैले रेडी गरिदिनु रे, अनि पकाउने चाहिँ बाबा रे होइन। अनि उहाँले कस्तो बनाउनुहुन्छ त होइन, अहिले म फुल भिडियो बनाउने नै छु, अन्तिमसम्म हेर्नु होला है त।
लाइक एन्ड सब्सक्राइब गर्ने गरिदिनु होला लास्टमा, बुझ्नुभयो गाइस?
अहिले नै भनियो त,
गर्नुपर्छ गाइस, त्यस्तरी हुँदैन त।
तिम्रो गाइज हो त, मामुको च्यानलमा तिम्रो गाइज कसरी हुन्छ?
हुन्छ बस प्लिज एक कपाल दिन्छु म।
अनि मामु चाहिँ तालुखुले हुनु। ल त साथीहरू, अहिले म भिडियो बनाउने नै छु होइन, हेर्दै गर्नु होला, लास्टसम्म हेर्नु होला कस्तो बनाउनुहुन्छ होइन।
आउनु सामुजी,
हामी पनि उहाँले भने जस्तै मसलाहरू चाहिँ सबै ठिक गरेर राखिदिन्छौँ होइन। मसला पिन्नुपर्ने मसलाहरू, अनि त्यसपछि अदुवा लसुन त्यही त हो नि, अनि अरू प्याज टमाटरहरू पनि काटेर राखिदिन्छौँ। हेरौँ कस्तो बनाउनुहुन्छ।
मलाई त पहिले पहिले मिठो लाग्दैन थियो नि,
कसले बाबा हजुरले बनाएको?
अलि अलि त्यो हुन्छ त, मसला बेसी हाल्नुहुन्थ्यो कि के हो, अलि धुस्रो फुस्रो जस्तो लाग्छ, धुस्रो फुस्रो,
दोस्रो फुस्रो रे साथीहरू।
अनि माटो हालेर पकाएको जस्तो लाग्छ अलिअलि,
अति बोल्छ, अति बोल्छ, बोल्न थालेपछि अति बोल्ने। माटो हालेर कसले पकाउँछ छोरो?
माटो हालेर जस्तै लाग्यो।
ल ल ल ल,
हेलो साथीहरू, अब हामी के गर्नु जान्छौँ?
टाउको पकाउनु।
ए भन्नु त, मसला पिन्दैछु, हेर्न सक्नुहुन्छ।
मसला मसला
बाबाहरू चाहिँ यता टक्क बसेर मोबाइल हेरिराख्नु भएको छ, मामाहरू चाहिँ यता दुःख दुःख गरी गरी काम गरिराख्नु भएको छ, बाबाहरू त ढुक्क बसिराख्नु भएको छ। हेलो भनिदिनु बाबाहरू, मोबाइलमा व्यस्त हुनुहुन्छ बाबाहरू, हेर्न सक्नुहुन्छ।
भइसक्यो त, अहिले मेमोरी फुल हुन्छ।
गीत गाइराख्नु भएको छ बाबाहरू, गीत सुनेर नै जानु होला।
ल
ए हेर्न सक्नुहुन्छ पुरै खुट्टा पनि ढकढक राख्नु भएको छ, वैशाख नेपाल हेरिराख्नु भएको छ। हेर्नुभयो, हेर्नुहोस्, गाउनु त बाबाहरू गीत।
अब हाम्रो बाबाले पकाउन सुरु गर्दै हुनुहुन्छ।
आइज लु सासको, आऊ सुप लिन जाने तिमी र म।
Yes. Okay. Come, come.
हिँड ल अगाडि।
Come for. Where is the soup?
अब हामी मामु छोरा चाहिँ सुप टिप्नलाई जाँदैछौँ। हिँड छोरा लु, मामुको हातमा पिरो थियो नि त, त्यो भएर
हामी ए सुप चाहिँ कहाँ छ?
सुप तिमीले देख्दैनौ छोरा, कहाँ टेक्न पुगेको, यता आऊ।
ए
सुप चाहिँ हेर्न सक्नुहुन्छ गाइस, हाम्रो खेतमा यस्तो फलेको छ, यही हो सुप चाहिँ। संस्कार
सुन्यो भने
के सुनेको? ए टिप्न चाहिँ एकतिर थालेछ, क्यामेरा चाहिँ एकतिर पुगेछ। टिपेको पनि झर्छ त हौ, टिप्दा टिप्दा सुप पनि सकिसकेको छ।
अरू मान्छेहरू सुतिसक्यो, हामी चाहिँ ऊ हेर्नु त,
अनि हामी एकदम बिजी मान्छे हो नि त,
ऊ हेर्नु त, एउटा घरको त सुते र पनि निदाइछ।
एउटा घरको होइन सबै घरको निदाइसक्यो।
सपना देखिरहेको छ नि, को चाहिँ यस्तरी गीत गाउनु।
डर लागेको छैन नि? कता छ त खै त सुपै देखेन छोरी त म त।
सुप सुप ऊ सुप ऊ।
लु लु हट, चिसोमा टोपी पनि लाएन।
तपाईँहरूले दिखेकै छैन,
त्यही त।
तपाईँहरूले दिसेपछि पो लाउनु।
ए अलिअलि सुप भएको ठाउँमा त ऊ पो दाउरा पो झार्दो रहेछ नि त।
You are under. ल्याउनुहोस् तपाईँको हात, अब तपाईँ गिरफ्तार हुनुभयो।
हट न। ए तिमीलाई चाहिँ अन्डर अरेस्ट गर्नुपर्ने बेला भएको रहेछ।
यी
तिमीले हतकडी बनाएको कसलाई अरेस्ट गर्नको लागि हतकडी बनाएको?
कोही चोरलाई,
को चोर आउँछ र? खै त सुप
जो चोर आउँछ त्यसलाई सिकाएर लाउँछ, त्यो त अड्किन्छ, निक्लिँदै निक्लिँदैन,
यतिले पुग्छ होला त। यता पनि छ कि?
जसरी भए पनि निक्लिँदैन।
यहाँ एउटा ठुलो बोटो रहेछ नि, यो चाहिँ रोपेको होइन है साथीहरू, आफै उम्रेको हो। मैले योभन्दा अगाडि चाहिँ मजाले रोपेको थिएँ, यो वर्ष चाहिँ रोप्न सकिनँ। अनि योभन्दा अगाडिको वर्ष चाहिँ मैले मजाले सुप
बाबु जन्माएर
मजाले सुप रोपेर अनि बिउ पनि पकाएको थिएँ क्या। अनि बिउ झार्दाखेरि चाहिँ छतमा झार्दाखेरि यहाँ तलतिर झरेर आफै उम्रेको हो यो सुप चाहिँ।
हेर्न सक्नुहुन्छ गाइस। अनि मेरो हतकडी निक्लिँदै निक्लेन अहिले, लक लागेर।
बाबा यतिले पुग्छ त हेर्नु त, बल्ल बल्ल खोजेको यही त। ए मामुले त झुम्रो त बाहिर ल्याएर राखेको त। यहाँ आऊ छोरो, मामु यो सुप पखाल्छु।
मलाई बोलाइसक्यो एकातिर, आफ्नो गइहाल्यो। यता क्यामेरा देखाउनु भएन है, माथि घरमा गएको मलाई बोलाउनु भएन।
हो हस्।
मलाई त आची गर्नु त जान दिनु भएन नि। मलाई
ए पानी पनि रहेन रहेछ।
अघि खेप्नु पर्दैन।
ल
प्याज हाल्नुपर्ने थियो अघि नै बिर्सेछ नि।
झन् हाल्नु भनेर अगाडि काटेर छोडिदिएको।
आची आएर टाउको माथि पुगिसक्यो क्या,
के पानी भएन? होइन।
टाउको बेसमा दुख्छ।
ए छोरो यहाँ त धारा खोलेर मात्रै हो आज त। मामुले माथिबाट लुगा राखेको छ, तिमी बस्दै गर, मामु खोलिदिन्छु नि त ल, पानी ल्याइदिन्छु जो।
यता क्यामेरा मेरो मुखमा राम्रो भएछ भने नि मैले आची गर्दा कृष्ण लाएर होइन नभन,
माया लाएर होइन नभन है।
माया लाएर होइन नभन। तपाईँभन्दा बेसी गीत आउँछ। हजुर हतकडी कसलाई लगाइदिउँ? तपाईँहरूलाई लगाइदिन्छु, लाइक गर्नु भएन भने।
हुन्छ ल, ह्यान्ड्स अप नभन, हटकडी लगाइदिन्छु। यति राति पनि को गिटार बजाउँछ ल?
तैँले
म गिटार बजाउनु भनेको होइन। खुट्टाको वेट घटाउनु भयो, यस्तो गर्ने। हेर्न सक्नुहुन्छ यो ताला।
मुख बन्द गर्ने ताला हो।
मुखमा बन्द गर्न मिल्छ। यो हात यसरी चोरहरूलाई यसरी लगाइदिने, अनि यता घुमाउने, अनि यो निक्लिँदैन।
जनवरी 26 भनेको आज हो।
जनवरी, अहिले फेब्रुअरी 3 कति भइसक्यो?
हेर्न सक्नुहुन्छ गाइस, यो त कति डर।
3 तारिक हो कि 2 तारिक हो? 3 तारिक आज।
यो हेर्न सक्नुहुन्छ, बेसमरी ताला लाग्छ। अलिकति घुमाउने बित्तिकै खुलिहाल्छ।
केलाई बाबा?
यो चोरहरूलाई होइन, पुलिसहरूलाई लगाइदिन बनाएको मैले। जुन जुन पुलिसहरूले गद्दारी गर्छ त्यसलाई खास।
र साथीहरू, बाबा चाहिँ उता तरकारी पकाउँदै हुनुभएको छ भने हामी चाहिँ यता लुगा मिलाउन आएको छौँ। आमा छोरा चाहिँ ओछ्यानमा अलिअलि लुगा थियो होइन, अलिअलि होइन धेरै नै लुगाको भद्रगोल छ, त्यही भएर हामी चाहिँ ओछ्यान मिलाउन आयौँ।
हेर्न सक्नुहुन्छ गाइस, मेरो
लुगा धोएको थियो बिहान अनि मिलाउन पनि भ्याएको थिएन। बाबाले उता तरकारी पकाउँदै गर्नुहुन्छ अनि हामी चाहिँ यहाँ बसेर लुगा मिलाउँछौँ मामु छोरा भएर।
हेर्न सक्नुहुन्छ गाइस, अब बाबा हजुर तरकारी पकाउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ बाबाजीको मुख पकाइराख्नु भएको छ। बाबाहरूले चाहिँ मिठो मिठो अलि बास्ना आइरहेछ। हेर्न सक्नुहुन्छ गाइस साथीहरू, यता सुप छ र सुप र टमाटर र यता के अदुवा पिन्नु भएको मामुहरूले गुड गुड पकाउँदै गर्नु। म आउँछु। यता हेर्नु सक्नुहुन्छ मामु हजुर चाहिँ बाबा हजुरले त तरकारी पकाइराख्नु भएको छ। अनि मामु हेर्न सक्नुहुन्छ मामु हजुर चाहिँ अब ओछ्यान पनि पटाइसिराख्नु भएको छ।
त्यो भुइँ भुइँ
हेर्न सक्नुहुन्छ गाइस मामु हजुर साथीहरू, मामु हजुर कति कति मिहिनेत गरिराख्नु भएको छ आफ्नो परिवारको लागि।
गाइज होइन क्या, साथीहरू भन न, इङ्ग्लिस नबोल।
अनि बाबा हजुर त्यता मासु पकाइराखिसिनु भएको छ।
धेर मिलिमिली नभन है, हल्ले गर्छ।
हेर्न सक्नुहुन्छ मामु हजुर।
आफ्नो परिवारको लागि, बाबाले चाहिँ परिवारको लागि होइन त,
यस
अनि बाबुले चाहिँ आफ्नो परिवारको लागि रे। अनि बाबा
बाबाहरूलाई लागि पनि परिवारको लागि त भनेको त।
ए
हेर्न सक्नुहुन्छ म पनि अलि टाटा टुटु गरिदिने काम। हेर्न
सकेको जति गर्छु भन।
Yes, I do myself,
त्यो होइन चाहिँ के हो,
म आफ्नो मनले गर्छु।
हावा बोल्छु कि पाइदिएँ,
साथीहरू भनिदिनुहोस् यो हो कि होइन।
म गर्छु कि गर्दिनँ भन न।
I do myself भनेको मैले,
के त
म आफ्नो मनले गर्छु नि।
अब
हेर्न सक्नुहुन्छ मामुहरू चाहिँ दुःख गरिराख्नु भएको छ, बाबाहरू पनि त्यो त दुःख गरिराख्नु भएको छ, म पनि यता दुःख गरिरहेको छु।
सबै दुःखै दुःख है।
भाइ त त्यता मस्तले साहेब जस्तै सुतिरहेको छ। भाइ चाहिँ नदुःख भएको मान्छे, मैले चाहिँ यता भिडियो बनाउनु दुःख पाएँ, हात दुख्छ कहिले।
नबनाउनु त भिडियो नबनाउने हुँदैन,
No, I do it.
हामी भिडियो नबनाउने हुन्छ त।
No, I do it.
छुट्टै इङ्ग्लिस बोल्छ खालि छोरोले,
What is talking?
छुट्टै इङ्ग्लिस टकिङ।
Chuto English. What is Chuto English meaning?
से
Sanskar say is today English bowling
A what is bowling talking?
talking.
ल म हात धुन्छु, ल इङ्ग्लिसमा भनेर देखाउनु त।
I wash my hand.
एउटाले नि भनेको थियो म्यामलाई, this girl is not हात धुइङ धुइङ।
त्यस्तो भनेको।
ए बुट पऱ्यो।
यो के गरी यस्तो आयो? तिमीले बुकहरू कहाँ कहाँ फाल्यो क्या बाबु? मलाई किन यसरी
हेर्न सक्नुहुन्छ हाम्रो सुत्ने जग्गा। यो पहिला हामी सुत्थ्यौँ गाइस, हेर्न सक्नुहुन्छ। अब हामी जम्प गरेर यता आएको छौँ यति दामी ठाउँमा, हेर्न सक्नुहुन्छ यहाँ।
दामी ठाउँमा अलिअलि दामी छैन।
यताबाट यस्तरी हेर्न पनि मिल्छ गाइस, हेर्न सक्नुहुन्छ राति। यो हेर्न सक्नुहुन्छ घाम टल्केको यता,
घाम टल्किन्छ यतिखेर रातमा।
घाम त यता बत्ती टल्किरहेको छ त, घाम टल्केको भइहाल्यो। हेर्न सक्नुहुन्छ बाहिर, बाहिर त देखेन, मलाई मात्र देखिन्छ। हेर्न सक्नुहुन्छ ढोका पुरै खुल्ला छ। के भयो मामा हेरिस त? ए त्यो
धेरै लङ लङ भिडियो नबनाऊ न, अहिले मेमोरी फुल हुन्छ,
हेर्न सक्नुहुन्छ गाइस, 2 मन्थको टुची बाङ्गो छ, एम्टी सिल्डो छ। हेर्न सक्नुहुन्छ। म माथि चढेर सुल्टो पार्छु।
पर्दैन।
मलाई अहिलेसम्म नै यतासम्म बास्ना आइसक्यो बाबाजीले पकाएको। मिठो पकाउनुहुन्छ बाबाजी। हेलो भन्नु त बाबाजी।
Hello hello hello.
हेर्न सक्नुहुन्छ मासुले पनि राम्रो छ, मासु खाइदिउँ खाइदिउँ जस्तै। हेर्न सक्नुहुन्छ भाइ डल्लु त यता छ, डल्लु त यता छ। हेर्न सक्नुहुन्छ हामी चाहिँ दुःख गरिरहेको छौँ, भाइ त मस्तले सुतिरहेको, मस्तले सुतिरहेको। फेरि भाइको पनि दुःख छ गाइस, एउटा रुने काम अनि एउटाको हाँस्ने काम दुःख छ भाइको। रुने हाँस्ने काम भाइको, हाम्रो त होइन, हाम्रो होइन, म हाँसेको पनि छैन, म मात्र गरेको। रुने पनि हो, भाइ त रुने काम गरिदिइहाल्छ, हाँस्ने काम पनि गरिदिइहाल्छ। हामी त गर्दैनौँ, हाँस्दा पनि हाँस्दैनौँ, रुँदा पनि रुँदैनौँ। कहिले रोएको त छौँ, कुटेपछि मात्रै रोएको छौँ, बाहिर त कहिले कुटेको छैनौँ। हेर्न सक्नुहुन्छ।
मेरो छोराको चाहिँ जतिखेर पनि काम चाहिँ यही नै हो है साथीहरू। मेरो ठुलो छोराको जतिखेर नि राटाङ ट्याङ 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 होला।
घरकोमा मलाई चुराउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो, येशू।
अब साथीहरू मैले यताको ओछ्यान मिलाइसकेको छु, म र बाबु सुत्ने भनेदेखि। अब यता बाबा छोरा सुत्ने, ठुलो छोरा र बाबा सुत्ने बाँकी नै छ। अब म यसलाई पनि यस मिलाउँछु, यहाँ भएको कपडाहरूलाई पनि।
I claim not.
माथि चढेर हो।
हेर्न सक्नुहुन्छ अहिले माम हजुर हाम्रो पनि मिलाइदिइराख्नुपर्छ। मैले चाहिँ टकटकाउने काम गरिदिइसकेको छु। माम हजुरले चाहिँ ब्ल्याङ्केट मिलाइराख्नु सिराख्नु भएको छ, किनकि मलाई ब्ल्याङ्केट मिलाउन आउँदैन। हेर्न सक्नुहुन्छ मलाई आउँदैन, म सक्दिनँ।
मिलाउनु आउँदैन कि सक्दिनँ।
अनि म भाँडा माझ्न लुगा धुन त सकिहाल्छु, एकचोटि मैले आफै गरेको थिएँ होइन मामुजी, 10 चोटि भइसक्यो, 10 चोटिभन्दा बेसी भइसक्यो मैले गरेको थिएँ। आउनुहोस् अब हामी बाबाजुबाट जाने। आउनुहोस् साथीहरू।
के गर्दै हुनुहुन्छ बाबा हजुर है? किन
ए तपाईँ हिँड्दैछु, आउनुहोस्। यतासम्म बास्ना आइसक्यो गाइस। ए साथीहरू बास्ना त मिठो आइरहेछ।
हजुर त्यही भएर मैले कुकरमा पकाउनु भनेको कि। कुकरमा भए एक सिटीमा।
टाइम पाउने 2 घन्टा ठ्याक्कै लाग्ने रहेछ पाक्नलाई। मैले थाहा पाएँ।
किन साह्रो रहेछ क्या हो?
छिप्पट रहेछ, साह्रो रहेछ। म त साह्रो छैन जस्तो लाग्यो, नो साह्रो
बाबा खुवाउनु फेरि के हुन्छ होला बस ल।
टाइम लाग्ने रहेछ, त्यत्रो टाइम लाग्यो प्लेटलाई।
हेर्न सक्नुहुन्छ साथी, हेर्न सक्नुहुन्छ मामाहरू चाहिँ
तेल तताउनु पर्छ।
त्यो फेरि के को लागि?
तेल तताइराख्नु भइसकेको छ मामाजी, हेर्न सक्नुहुन्छ।
त्यो पानी थर्मस कहाँ भरिएछ त?
यता चाहिँ बाबाजीको मासु पाकिरहेछ, यता के निक्लेको
अहिले खानु पर्यो। ल कस्तो रहेछ छोरा बाबाले पकाएको तरकारी?
मिठो रहेछ।
न तिमीले पकाएको भन्दा मिठो रहेछ? अनि बाबाले मिठो मानेर खानुहुन्छ अरे त यसले पकाएको तरकारी। हात चाटी चाटी।
मैले हात चाटी चाटी त भनेको छैन त,
अँ मैले पकाएको सबैभन्दा मिठो हुन्छ भने होइन?
मैले भनेको बाबाहरूलाई मैले पकाउँदा चाहिँ मिठो लाग्छ भनेर भनेको
ए तरकारी बाबालाई नै त मिठो लागेन आफूले पकाएको।
हो। बाबाहरू गोरेको गरेर भन्नुभएको आँखा झुम्काएर।
तिमीलाई र मलाई मिठो लाग्यो भइगयो नि होइन संस्कार? बाबालाई कहिले मिठो लाग्दैन। हुन्छ साथीहरू, हामीले चाहिँ बेलुका पनि खायौँ र अहिले बिहान पनि हामी चाहिँ खाँदैछौँ होइन। बाबाले चाहिँ एकदमै मिठो खाजा बनाउनु, खाजा भन्न आएछ के अरे तरकारी बनाउनु भएको थियो खसीको मासु।
तपाईँ पनि खाने? आ गर्नुहोस्।
नभन्दै बाबा चाहिँ मास्टर सेफ हुनुभएको रहेछ होइन त ससु? बाबाजुले चाहिँ कति धेरै जुठो छरेर खाएको त नि वरिपरि। अनि हुन्छ साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि अर्को भिडियोको साथमा हामी आउने नै छौँ। तबसम्मको लागि बाई बाई।